सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। विमान दुर्घटनामा बाँचेकी एकमात्र चिकित्सकले यसरी पोखिन मनको बह। गत मार्चमा बङ्गलादेशको राजधानी ढाकाबाट काठमाडौँ आएको युएस बङ्गलाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 51 जनाको ज्यान गयो। BS 211 call sign भएको सो ATR जहाज स्थानीय समय अनुसार बङ्गलादेशको ढाकाबाट 33 जना नेपाली, 32 जना बङ्गलादेशका नागरिक, 1 जना चिनिया नागरिक, 1 जना माल्दिभ्सका नागरिक र 4 जना चालक दलका सदस्यसहित उडेको थियो। तीमध्ये युएस बङ्गला एयरलाइन्सको विमानमा बिदा मनाउन नेपाल आएका 19 मेडिकल कलेजका विद्यार्थी रहेका थिए, जसमा समिरा बन्जनकार बाहेक सबैको मृत्यु भयो। विमान दुर्घटनामा समिरा बन्जनकारका सबै साथीहरू गुमे, तर उनलाई भगवानले हात थापिदिए। उनीसँग अब छ त्यो कहाली लाग्दो घटनाको कथा, सिङ्गो जीवन र साथीभाइका कहिल्यै नरित्तिने यादहरू। शरीरका गहिरा चोटहरू पुरिँदै गए पनि विमान दुर्घटनामा आफ्ना 12 जना मिल्ने साथी र अन्यलाई गुमाउँदा दबिएको उनको मनको खुसी फक्रिन सकेको छैन यतिका दिनसम्म पनि। बरु उनको ध्यान ती साथीका परिवारको पीडातर्फ मोडिन्छ पटक पटक। पक्कै पनि तपाईँ हामी सम्पूर्णलाई थाहा छ, यो विमान दुर्घटना निकै दर्दनाक र दुःखमय थियो। सम्पूर्ण मृत आत्माहरूलाई चिर शान्तिको अनि स्वर्गमा बास होस् भन्ने हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। तपाईहरूलाई यो हाम्रो दुःखदायी भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखेर पठाउनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि खिचडी नेपाललाई सब्सक्राइब गर्नुहोला।